अन्जुलीमा रहेको माटो 4836।
लाग्यो।
अब यो क्रममा अब जारी रहन्छ।
हजुर।
हाम्रो रेसियोमा 6 नम्बरमा एभरेस्टमा आउँछ, 7मा आउँदैन, 8बाट फेरि हामी माथि बढ्छौँ।
हर्क साम्पाङज्यूको विचार, उहाँको स्पष्टता छ, भिजन स्पष्ट छ। त्यही कारण चाहिँ अब यो सत्ताको लागि मात्रै, अब जित्नुको लागि मात्रै मिल्नुभन्दा पनि अब केही।
ल दर्शक महानुभावहरू, शुभ बिहानी। म अहिले बिहानको 4:30 बजे मतगणना स्थल सुनसरी क्षेत्र नम्बर १ को निर्वाचन अधिकृतको कार्यालयमा आइपुगेको छु। अहिले बिहानको समय छ र अहिले वडा नम्बर ५ को मतगणना करिब करिब सकिएको जानकारी मैले यहाँ अनौपचारिक रूपमा प्राप्त गरेको छु। निर्वाचन अधिकृतको कार्यालयबाट सम्भवतः एनाउन्स गर्न अथवा औपचारिक रूपमा जानकारी दिन भने बाँकी नै रहेको छ। यहाँ हामीले देखिरहेका छौँ, अनिदो बसेर बस्नुभएका यहाँ माटो प्रेमीहरू, माटोका समर्थकहरू, कार्यकर्ताहरू पनि हुनुहुन्छ। र अन्य यतापट्टि अन्य पालहरूमा चाहिँ निकै कम हुनुहुन्छ भनौँ होइन, तर माटोका यहाँ समर्थकहरूको निकै उत्साहपूर्ण तरिकाको चाहिँ छ बसाइ भनौँ अझै पनि। ल हेर्नुहोस्, अनिदो नै बस्नु भएको छ होइन त तपाईँहरू?
एकदम हामी सबै अनुदिनै छौँ।
अनिदो नै हुनुहुन्छ। र अहिले अब ५ को यहाँ वडा कमिटी अध्यक्ष हाम्रो कविजी पनि हुनुहुन्छ। म ४ को वडा अध्यक्षज्यू पनि देखिरहेको थिएँ, उहाँ कता छिर्नुभयो अहिले? कविजी, थोरै कुराकानी अरू विषयमा। अब अहिले घोषणा त पक्कै पनि औपचारिक रूपमा हुन्छ होइन, अहिलेको अवस्था के छ?
हजुर
म चाहिँ ४ को सकेर घर गएको थिएँ।
हजुर
अहिले ५ नम्बर वडाको अवस्था चाहिँ के छ? तपाईँ त्यहाँको वडा अध्यक्ष तपाईँ पनि भएको हिसाबले।
हजुर हजुर के छ मेरो सचिव?
हजुर
हाम्रो राम्रो छ 5बाट।
हजुर।
जस्तो अब जति 1 2 3 हामीले अब नसोचेको मत आयो माटोमा, तर हामी 4देखि अगाडि बढ्छौँ भन्ने हाम्रो एउटा थियो, बढिरहेछ।
पिकअप लियो।
अहिले हामी मेरो सचिव कति छ भन्नुहोस् त,
हजुर
हामी
हजुर सर।
हामी कति मतले?
चारको मत अनाउन्स गर्दाखेरि चाहिँ 2584 मात्रै हाम्रो मत खसेको थियो। अनि त्यस पछाडि चाहिँ ए सरी 1940 मात्रै खसेको थियो र तिनचोटि हाम्रो चाहिँ मतगणना भयो पाँचको चाहिँ। अनि त्यसले गर्दाखेरि हजारमा 640 आयो पहिलोचोटि, दोस्रोचोटि माटोको मात्रै कुरा गरेको, त्यस पछाडि 663 दोस्रोचोटिमा आयो र तेस्रोचोटिको अनाउन्समेन्टमा चाहिँ 1409 गर्दाखेरि तपाईँको हाम्रो जम्मा जम्मी 2716 चाहिँ पाँचबाट मात्रै आयो हाम्रो माटोमा।
हजुर, माटोमा। हजुर हजुर, अझै बाँकी छ।
र अझै बाँकी छ भन्ने कुरा भित्रबाट अनाउन्स गर्ने बाँकी, अलिक अघि हल्ला भएर बुझिएन।
हजुर।
हजुर,
र त्यसले गर्दाखेरि हाम्रो जम्मा जम्मी मत चाहिँ अहिले 4656 छ माटोको,
हाम्रो
हजुर।
4656 छ इन्चहरू।
अग्रता कति छ?
घन्टीको चाहिँ
अग्रता घन्टीलाई 1269 मतले अहिले चाहिँ अग्रता कायम गरिरहेको छ,
लिड गरेको छ
लिड गर्नुभयो।
लिड गरेको छ।
ए ५बाट चाहिँ के छ अब यो ५बाट चाहिँ अब माटो उकालो लागेको होइन त?
माटोबाट 5बाट। हजुर हजुर,
अब लाग्यो।
लाग्यो लाग्यो। अब यो क्रममा अब जारी रहन्छ।
हजुर।
हाम्रो रेसियोमा 6 नम्बरमा एभरेस्टमा आउँछ, 7मा आउँदैन, 8बाट फेरि हामी माथि बढ्छौँ, 9बाट आउँदैन, 10बाट उकालिन्छौँ, 11मा उक्लिन्छौँ, 12मा एभरेस्टमा आउँछ, 13मा एभरेस्टमा, 14मा चाहिँ हाम्रो रेसियोमा अब हाम्रो पूर्व मेयर साहबले पानी खुवाउनु भएको छ लिफ्टिङ गरेर, त्यहाँबाट आउने सम्भावना छ। 14मा है माथि, 15मा हामी उकालिन्छौँ, 16मा उक्लिन्छौँ, 17मा उक्लिन्छौँ, 18मा उहाँकै के अरे एरिया भयो, 19मा एभरेस्टमा आउँछ, 20मा राम्रो छ।
एरिया पऱ्यो।
त्यहाँदेखि हामी बराह क्षेत्र जान्छौँ, राम्रो छ।
जे होस्, सुरुवाती रुझान चाहिँ मा केही पछि परे पनि अब चाहिँ त्यो त्यहाँबाट त
हामीलाई थाहा थियो क्या, हामीलाई थाहा थियो 1 2 3 1 2 3 वार्ड नम्बर हामीमा के अरे माटोप्रति आस्था राख्नुहुने कमै छ भन्ने हामीलाई थाहा थियो। म 5 नम्बरको अब त्यहाँको श्रम संस्कृति पार्टीको अब अध्यक्ष भएको नाताले पनि गर्दाखेरि म चाहिँ अब 4 नम्बरको वडा काउन्ट गरेपछि मात्रै आउँछु है भनेपछि हामी चाहिँ, मैले पहिला पनि भनेको थिएँ, 4 नम्बरबाट हामी उकालो लाग्छौँ भनेको थिएँ क्या। त्यही तरिकाले अहिले हामी कति अरे सचिवज्यू, अहिले हामी होइन, अग्रता
जम्मा 4056मा छौँ।
लिड चाहिँ 1200 कति भन्दै?
अग्रता 1269।
लिड 1269ले अग्रता गरेको। अझै यो काउन्ट अझै सकेको छैन हाम्रो 5को होइन, हाम्रो 8वटा काउन्टर थियो, अझै बाँकी छ।
ए मतान्तर अझै बढ्छ।
अब हामी 6मा जान्छौँ, 7मा जान्छौँ।
अरू वडाहरूमा अब मतदाताज्यूहरूले माटोलाई कति
त्यही भएर हाम्रो राम्रो छ,
हजुर।
माया गर्नुभएको छ।
पोजिटिभ छ,
अब अनाउन्समेन्ट हुने बित्तिकै होइन, गणना सकिने बित्तिकै थाहा भइहाल्छ।
थाहा भएछ।
हेरौँ अब
त्यही भएर मेरो अब तपाईँको के अरे तपाईँको मिडियाबाट clickdharan.com रोहित राईज्यू पत्रकार, हामी विश्वस्त छौँ।
हजुर,
माटोमय बन्छ, अब माटोमय बन्छ,
माटोमै बन्छ र माटोको जित पनि हुन्छ।
हुन्छ, जित अवश्य हुन्छ, सत्यको जित हुन्छ।
सत्यको जित हुनुपर्छ, सहीको जित हुनु पर्यो।
त्यसैले गर्दा हामी कति कति बज्यो अझै?
अहिले त 4:30
अहिले तपाईँको 4:30 बज्यो।
अझै पनि निन्द्राको कुनै प्रवाह नगरिकन हामी बसेका छौँ। अब 5 काउन्ट छैन,
सुत्नु भएको छैन है राति? हो हो हो।
छैन हामी।
हामी गरेका छौँ, हामी सँगै छौँ। त्यस कारणले गर्दाखेरि हामी राम्रो छ, माटोमय बनेको छ, ठिकै छ।
हस् ल, thank you यसको लागि है त, जानकारीको लागि।
Thank you, ल नमस्कार।
हस् हस्।
यो हाम्रो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका वडाहरूको सबै मतदान केन्द्रहरूको कुल मत लिएर आएका छौँ हामी। जम्मा यहाँनिर खसेको मत सङ्ख्या चाहिँ 11,785 रहेको छ। यसमा कुल सदर 11,226 रहेको छ। कुल बदर मत 559 रहेको छ। त्यसै गरी सूर्यको 591, रुखको 728, पाँच कुने ताराको 1085, घन्टीको 3426, हलोको 313, ढल्केको छाता 5, मादल 18, कुखुराको भाले 2, गिटार 14, घर 2, दापसहितको खुकुरी 8, मान्छेको काँधमा बोकिएको ढुङ्गा 10, ढाका टोपी 25। त्यसै गरी अञ्जुलीमा रहेको माटो 4836। त्यसै गरी घोडा 2, कुल गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 1, बलिरहेको दिनको बत्ती 86, तकिया जाँतो 16, मोबाइल 4, कैँची 2, कप र प्लेट 2, त्रिभुज 10, घोडा 9, तिरिस 4, झोला 15, 8 11। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले अब वडा नम्बर 5 सम्मको मतगणना सम्पन्न भएको र त्यो सम्पन्न भएको मतगणनाको मत परिणाम पनि आइसकेको छ। सत्यजी हुनुहुन्छ यहाँनिर प्रवक्ता श्रम संस्कृति पार्टीको। सत्यजी, अब 5बाट चाहिँ उकालो लाग्यो
अब यसमा राम्रै छ, माटो राम्रै छ, तर पनि 6मा पनि अझै मलाई थाहा छ अब यो हाम्रो घन्टीको पनि त्यहाँ पनि आउँछ मत, तर त्यहाँ चाहिँ हाम्रो पनि जस कन्टिन्यू आउँछ।
माटोको।
जस अब चाहिँ मलाई लाग्छ अब 10 पछि हाम्रो यो जुन यो डिफ्रेन्स छ, हाम्रो अग्रता जुन हामीले लिएको छ बढ्दै जान्छ लगभग लगभग। त्यसपछि हाम्रो 19 बिड धरानको मत आउँदा आउँदा हाम्रो फराकिलो मत नै हुन्छ, किनभने अब हामीले त्यो गर्नु पनि पर्छ, किनभने बडा क्षेत्रमा पनि अलिकति राजसभाको पनि आउँछ त्यहाँ, मलाई मत थाहा छ। त्यो कारण चाहिँ तर पनि अझै म ढुक्कै छु, किनभने अहिले हाम्रो मलाई लाग्छ निकै नै हाम्रो अग्रता भइसक्यो। लगभग अहिले म ठ्याक्कै कति अघि नै त लगभग 1000देखि 1400 बढी भइसकेको थियो, अहिले कति भयो ठ्याक्कै अहिले म क्यालकुलेसन गर्छु। त्यही कारण चाहिँ अब आउने यसमा चाहिँ वडाहरूमा चाहिँ राम्रै हुन्छ हाम्रो।
त्यो जब 1, 2, 3 को मत परिणाम आउँदै थियो, तपाईँहरू निकै पछि परेको अवस्था थियो होइन माटो। अहिले 4देखि चाहिँ अब उकालो लाग्यो। त्यो 1, 2, 3 हुँदाको र अहिलेको अवस्थामा चाहिँ के छ तपाईँहरूको?
हजुर,
त्यो हुन्छ नि, त्यतिखेर के के सोचिराख्नु भएको थियो, अहिलेको के छ?
होइन यो त हाम्रो मैले चाहिँ अब मेरो लगायत केही साथीहरूको टिमले त सर्वे पनि गरेको थियो, कहाँ कहाँ हाम्रो अब अलिकति सङ्गठित हिसाबले कमजोर हुनाले बजार एरियामा चाहिँ हाम्रो अलिकति कम नै आउने थियो, भान्चोक एरिया लगायत अब तपाईँको पुरानो बजार अब केही एरियाहरू त्यो कारणले चाहिँ अब त्यो हाम्रो त्यो एरिया बाहेक हाम्रो अब कोर एरियाहरू अझै आउँदैछ।
ए
मलाई 8 जस्तो यो 8 यही सभागृह भएको 8 अनि लगभग तपाईँको त्यसपछि 11 वार्ड होइन, त्यसपछि 13 14 सबै राम्रै आउँछ।
15।
त्यसपछि अब सबैमा हाम्रो राम्रै आउँछ भन्ने मलाई आश।
पक्कै पनि। के छ अब योदेखि बाहेक अन्यत्र अब तपाईँ त केन्द्रीय प्रवक्ता पनि भएको हिसाबले अन्य जिल्लातिरको जुन अग्रता लिइरहेको हामीले सुनिरहेको थियौँ, हेरिरहेको थियौँ, अहिले यो अहिलेको अवस्थामा चाहिँ केही लिनुभएको छ जानकारी?
अहिलेसम्म अहिले ठिकै छ, राम्रै छ। जस्तो भोजपुर, पाँचथर अनि लगभग अब तपाईँको इलामहरूमा राम्रै आएछ। हाम्रो महासचिवज्यू खोटाङमा पनि अहिलेसम्म अग्रतामै हुनुहुन्छ।
खोटाङ।
जस हाम्रो आशै छ यहाँ अब प्रदेश नम्बर 1 मा चाहिँ हाम्रो सिटहरू, केही सिटहरू यहाँ हाम्रो अहिले अग्रता लिएको आउँछ भन्ने कुरा जस ढुक्कै चाहिँ छु म।
अहिले देशभरको हेर्दाखेरि मत होइन हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब निकै सिटहरूमा अगाडि बढिराखेको अवस्था लिइरहेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँहरूले? किनभने चुनावी प्रचार प्रसारको क्रममा सबैभन्दा बढी तपाईँहरूले ठानेको प्रतिस्पर्धी भनेको चाहिँ फेरि रासोपा नै थियो होइन? केन्द्रीय अध्यक्षले सबभन्दा बढी चाहिँ टिप्पणीहरू गर्ने,
हजुर सुन्दैछु, सरी।
आलोचना गर्ने भनेको चाहिँ रासोपालाई थियो। अहिले त्यही पार्टी चाहिँ एकदम अग्र स्थानमा रहेको छ। यसलाई
अब ठिकै छ। यसले चाहिँ अब के बुझिन्छ भने अब यही अब अहिले जनताले एउटा परिवर्तन चाहेको छ र अब एउटा चान्स उहाँहरूलाई पनि दिएको छ। ठिकै छ। यसलाई चाहिँ अब नयाँहरूलाई जेनजी आन्दोलनपछि नयाँहरूलाई नै अब चान्स दिनुपर्छ भन्ने बुझेको छ। त्यही भएर हेभी वेट नेताहरू अब जसरी विशेष गरी एमालेका अहिले मैले सबै प्रायः सबै आफ्नो ठाउँबाट अब पराजित भइरहेछ।
पराजित भइरहेछ।
त्यो कारणले चाहिँ अब जस जनताले चान्स दिएको छ अब त्यसको कदर गर्दै काम चाहिँ राम्रो गर्नुपर्छ सबैले, त्यही हो।
नयाँहरू बिचमा सहकार्य हुनुपर्थ्यो भनेर जुन पहिले आवाजहरू उठिरहेको थियो नि, सुझावहरू पनि आइरहेको थियो, त्यसो गरेको भए अझ राम्रो हुन्थ्यो श्रम संस्कृति पार्टीको लागि भन्ने अहिले तपाईँलाई छ कि होइन? ठिक छ?
होइन, ठिकै छ। मलाई त पर्सनली हेर्नु, पर्सनली त मलाई ठिकै लाग्छ, किनभने हर्क साम्पाङजीको विचार, उहाँको स्पष्टता छ, भिजन स्पष्ट छ। त्यही कारण चाहिँ अब यो सत्ताको लागि मात्रै, अब जित्नको लागि मात्रै मिल्नुभन्दा पनि अब केही हाम्रो टर्म्स, अब कन्डिसन, हाम्रो विचारहरू मिल्नु पर्थ्यो होइन, पार्टीको एजेन्डाहरू।
हजुर।
त्यो कारण त्यो नमिलेको कारणले चाहिँ अब उहाँहरूसँग कति कुरामा असहमति भएको कारणले हाम्रो नमिलेको। तर पनि अब जस्तो कति अब उहाँहरूको पनि जस्तो राजसभामा पनि एउटा प्रत्यक्ष कार्यकारीको थियो। अब उहाँहरूको अब राम्रो सरकार लगभग अब तपाईँको एक तिहाई अब देखिरहेको छु अहिलेसम्म, बहुमत पनि आउन सक्छ, अब दुई तिहाई पनि आउन सक्छ, सरी। त्यो कारणले चाहिँ ठिकै छ। त्यस्तो एजेन्डा उहाँहरूले गर्नुभयो भने चाहिँ हामी पनि खुसी नै हुन्छौँ, हामी त समर्थनै गर्छौँ। त्यो कारणले चाहिँ अब ठिकै छ। अब तर त्यस्तो हामी उहाँहरूसँग हुनैपर्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने हाम्रो स्पष्ट छ कसरी अब कुनै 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 कुरामा उहाँहरूले त्यो जस्तो एमसिसी लगायत धेरै कुराहरू उहाँले आफ्नो स्पष्ट धारणा राखे भए चाहिँ हामी मिल्नु सक्थ्यो। तर अझै पनि हामी आफै इनफै छु जस्तो लाग्छ।
अहिले अब वडा नम्बर 6 को गणना भइरह होला।
गणना अब सुरु भइसक्यो, अब लगभग धेरै नै भइसक्यो अहिले त। अब अहिले दुई ठाउँ गर्दैछ, छिटै हुन्छ जस्तो लाग्छ अब।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।